पहिलादेखि नै कम्प्युटर सब्जेक्ट पढ्दाखेरि चाहिँ एकदमै टेक्नोलोजीले चाहिँ इनोभेसन्सहरू, नयाँ नयाँ साइन्सले गर्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्ट लाग्थ्यो। र मेरो चाहिँ इन्फ्लुएन्स चाहिँ मेरो सबैजना भाइहरू नै छ होइन, भाइहरू दाईहरू हुनुहुन्छ, अनि उहाँले गर्दाखेरि चाहिँ गेम्स एन्ड टेक्नोलोजीमा चाहिँ एकदमै इन्फ्लुएन्स भयो मलाई पनि। सो सानैदेखि नै त्यो टेकतिर नै गइसकेपछि पछि गएर पनि टेक फिल्डमै जाउँ न त, के हुन्छ कसरी हुन्छ भनेर ब्याक अफ the mind चाहिँ इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि चाहिँ यो सब्जेक्ट पढेको मैले। अनि अल्सो the fact कि यहाँ अब पढ्दै गइसकेपछि जाँदै गइसकेपछि धेरै कुराहरू सिकिँदै गयो नि त, अनि ऱ्यापिडली इन्क्रिज पनि भइरहेको छ यो IT field चाहिँ, अनि एआई एमएलतिर पनि इन्ट्रेस्टहरू बढ्दै गएपछि चाहिँ मैले यो कोर्स चाहिँ चुज गरेको। हजुर, मलाई चाहिँ एकदमै राम्रो तरिकाले नै सकिन्छ, किन भन्दाखेरि चाहिँ अब रिमोट वर्क्स जस्तो कुराहरू पनि इन्ट्रोड्युस भइरहेको छ। अब नेपालमा मात्र नभएर विश्वकै जुन कुनै कुनामा गएर पनि एउटा अपर्च्युनिटी पायो भने काम गर्न सकिने स्थिति छ अहिले चाहिँ होइन। त्यो अपर्च्युनिटीहरू चाहिँ एकदमै छ, स्पेसली IT फिल्डमा होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब रिमोटली काम गर्दाखेरि बाहिरको करेन्सीहरूमा पनि अर्न गर्न सकिन्छ। सो अपर्च्युनिटिजहरू धेरै छ, आफूले स्किल्ड हुनु पर्यो अनि अपर्च्युनिटिजहरू ग्र्याब गर्न सक्नु पर्यो। सो गर्न सकिन्छ जहाँ बसे पनि। पहिला त आफ्नो इन्ट्रेस्ट थाहा पाउनु, अनि इन्ट्रेस्ट छ भने चाहिँ टेक्नोलोजीमै पनि एकदमै धेरै अपर्च्युनिटिजहरू छ। आफैले स्किल डेभलप गर्नु, स्किल्ड हुनु, अनि त्यसपछि yes we can do it भन्न चाहन्छु।